नमस्कार दर्शकबिन, हाल म अहिले हेटौँडामा छु भने हेटौँडाको यो बुद्ध चोक नजिकैको यो बाटो वारी बाटो पारी 25-25 मिटर चाहिँ बाटो चाहिँ फैली गर्ने अर्थात् यो बाटोलाई खुला गर्ने काम अन्तर्गत यहाँनिर यसरी चाहिँ यो घरहरू चाहिँ बाटोको यता 25 मिटर भने बाटोको पारी र वारी 25 मिटर दायाँ बायाँ भत्काइएको दृश्य यहाँहरूलाई देखाउन चाहेँ भने यसरी चाहिँ सुरक्षाकर्मीहरू चाहिँ अगाडिपट्टि तैनात गरेर यता गाडी आवाजावतलाई चाहिँ रोक लगाइएको छ भने यस्ता ठुला ठुला भवनहरू चाहिँ यहाँ भत्काइएको दृश्य पनि यहाँहरूले देख्न सक्नुहुन्छ। यो हेटौँडामा चाहिँ यसरी बाटो विस्तार गर्ने क्रममा चाहिँ यसरी चाहिँ बाटोलाई चाहिँ फैली बनाउने क्रममा चाहिँ यसरी चाहिँ यो रोडहरू फैली गर्नको लागि यसरी भत्काइएको दृश्य यहाँहरूलाई देखाउन चाहेँ। यस्तो छ ताजा दृश्य भने
आफै काट्ने।
म यहाँहरूलाई हल्का अगाडि गएर पनि यहाँको दृश्य देखाउने छु भने यसरी चाहिँ यहाँनिर चाहिँ सटरहरू चाहिँ झरेर बसेको अवस्था देख्न सक्नुहुन्छ भने यसरी चाहिँ भत्काइएको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ दर्शकबिन। र यहाँहरूलाई म हल्का अगाडि गएर यो सम्पूर्ण दृश्य देखाउने कोसिस गर्नेछु। बाटोको दायाँ र बाटोको दायाँ बायाँ दुवै साइडमा यसरी चाहिँ यो घरहरू 25 मिटर बाटो छोडेर दुवैपट्टि साइडमा चाहिँ 25-25 मिटरहरू चाहिँ खाली गर्ने क्रममा चाहिँ यो 15 गते चाहिँ यहाँनिर सडक डिभिजनले चाहिँ अल्टिमेटम निकालेको थियो कि 5 दिनभित्रमा 20 गतेसम्ममा चाहिँ भत्काइसक्नुपर्ने भन्ने चाहिँ आदेश आएको थियो भने अहिले यसरी चाहिँ यो यहाँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ सडकका छेउछेउका घरहरू यसरी भत्किएको अवस्था रहेको यहाँहरूलाई जानकारी गराउँदा यस्तो छ ताजा दृश्य। हेटौँडा नगरीमा चाहिँ आइपुग्दाखेरि यसरी चाहिँ घरहरू चाहिँ यसरी भत्काइएको छ। यो चाहिँ बिहानसम्म चाहिँ केही पनि भएको थिएन, भत्किएको थिएन भने अहिले हाल चाहिँ लगभग लगभग 10 बजीतिर आउँदाखेरि दिउँसोतिर चाहिँ यस्तो अवस्था यहाँहरूले देख्न सक्नुहुन्छ। यो हेटौँडाको बुद्ध चोकको यो मेन रोडको अवस्था यस्तो रहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यसरी घरहरू भत्किएको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। यसरी चाहिँ यो बुद्ध चोकपट्टिको यो मेन हाइवेपट्टि चाहिँ यसरी चाहिँ गाडीहरूलाई चाहिँ आवाजावत गर्न दिएको छैन भने आम दर्शकहरू चाहिँ यहाँनिर हिँडिरहनु भएको छ, पब्लिकहरू यहाँ चाहिँ हिँडिरहनु भएको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। यस्तो छ ताजा अवस्था। डोजर चलाउने क्रममा चाहिँ यसरी यो बाटो छेउका श्रमिकहरू पनि लडेको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। यस्तो छ ताजा अवस्था। र यसरी चाहिँ यहाँका सटरहरू चाहिँ भत्काइएको र जीर्ण भएको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। र यसै गरी चाहिँ यो बाटो विस्तार गर्ने क्रममा चाहिँ यसरी चाहिँ यो भत्किएको दृश्य यहाँहरूले देखाइरहेको छु। यस्तो छ ताजा अवस्था यो हेटौँडाको हो। विगत लामो समयदेखिबाट यो बाटो चाहिँ विस्तार हुन्छ भन्ने चाहिँ लामो समयदेखिबाट चाहिँ हुन सकेको थिएन बाटो विस्तार भने फाइनली अहिले चाहिँ आज 20 गते यहाँ बाटो विस्तार भएको छ भने यसरी अटेर गरेर यहाँका सामानहरू नहटाइँदाखेरि चाहिँ यहाँ चाहिँ व्यवसायीहरूलाई चाहिँ ठुलो क्षति पुगेको छ। र भित्र सामान हुँदैखेरिमा चाहिँ डोजरहरू चलाइएको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ भने कतिपय सामग्रीहरू चाहिँ यहाँका व्यापारीहरूले सामान पनि नझिकिकन राखेको अवस्थामा चाहिँ यसरी डोजर चल्दाखेरि चाहिँ जनधनको पनि क्षति भएको यहाँहरूलाई जानकारी गराउन चाहे। यस्तो छ ताजा अवस्था भने यसरी चाहिँ घरहरू चाहिँ भत्किएको दृश्य देख्न सक्नुहुन्छ। र यसरी चाहिँ दायाँ बायाँ चारैतिर चाहिँ यसरी चाहिँ यो भत्काइएको छ भने यो भत्काउने चाहिँ क्रममा रहँदाखेरि चाहिँ करिब 532वटा घर चाहिँ यहाँ भत्किने भन्ने चाहिँ कुराहरू आएको थियो भने अहिले यसरी चाहिँ भत्किसकेको अवस्था छ भने बिहान चाहिँ म अलि आउन नभ्याएको कारणले गर्दा डोजर चल्दा चल्दै चाहिँ म आउन भ्याएन। अहिले यदि अगाडिपट्टि डोजर चलेको रहेछ भने यहाँहरूलाई त्यो दृश्य पनि देखाउनेछु। यसरी चाहिँ यो हेटौँडाको ट्राफिक चोकपट्टि आइपुग्दाखेरि चाहिँ यसरी यहाँका घरहरू चाहिँ यसरी भत्किएको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। यस्तो छ ताजा अवस्था भने यहाँको घरहरू पनि यसरी चाहिँ भत्किएको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। यसरी चाहिँ यतापट्टि साइडमा चाहिँ फलफुल पसल लगायत खाजा पसलहरू रहेको थियो भने अहिले त्यो भत्किएको अवस्था छ भने यसरी यहाँको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। यसरी चाहिँ यो भागहरूमा चाहिँ यसरी भत्किएको छ भने यो बुद्ध चोकपट्टिको यो भागमा चाहिँ गाडीहरू आवत जावत चाहिँ गर्न दिएको छैन भने यसरी चाहिँ पसलका सामानहरू यहाँ अगाडिपट्टि राखिएको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। र यो र यसरी चाहिँ यहाँनिर सुरक्षाकर्मीहरू खटाइएको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। सुरक्षाकर्मीहरू चाहिँ बाक्लै मात्रामा ठाउँ ठाउँमा खटाइएको छ भने यसरी चाहिँ यी घरहरू चाहिँ संरचनाहरू चाहिँ भत्किएको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ।
7 बजीतिर त आएकै थियो नि।